लामो समयदेखि विगत 18 दिनदेखि कार्यक्रम सञ्चालन गर्दै आउनुभएको र आज यस समापन कार्यक्रमका सभाध्यक्ष आदरणीय अनुराग अधिकारी सर, उहाँ वरिष्ठ गजलकार पनि हुनुहुन्छ र अनुपम म्युजिकका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। र आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू वरिष्ठ कलाकार तारा सर, त्यसै गरी म एबिन सरलाई देखिरहेको छु अनि हाम्रो रूपेन्द्र सरलाई देखिरहेको छु, उहाँ विद्यालय प्रभाव पनि हुनुहुन्छ र वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, लगायत विभिन्न मिडियाबाट पाल्नुभएका आदरणीय संस्था प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, आदरणीय अभिभावकज्यूहरू र आजको विशेष गरी यो प्रशिक्षण कार्यक्रममा सहभागी बाबु नानीहरू सबैलाई म हार्दिक नमस्कार टक्राउँदै सर्वप्रथम त सम्पूर्ण बाबु नानीहरू अभिभावक दुवैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु र आयोजकलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले सुरुवातदेखि नै अवलोकन गरेँ यो कार्यक्रमलाई र विगत 15 दिनको उपलब्धि पनि मैले हेरेँ र यस्ता कार्यक्रमहरू विद्यालयमा पनि हुने गर्छन्। हामीले विद्यालयमा यतिकै पर्फर्मेन्स दिनको लागि महिनौदेखि महिनौ लगाएर कार्यक्रमहरू आयोजना गर्नुपर्छ र हामीले 15 दिनको नतिजा हामीले देख्यौँ। यति उत्कृष्ट तरिकाले उहाँले यो कार्यक्रमलाई सिकाउनु भएको छ। हाम्रो प्रशिक्षकज्यूहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र उहाँलाई शुभकामना पनि दिन चाहन्छु। यति छोटो समयमा यति राम्रो उत्कृष्टता उहाँले दिनुभएको छ। सँगसँगै मलाई अर्को कुरा पनि महसुस के पनि भयो भने बाबु नानीहरूलाई हामीले सिकाउन केही खोज्यौँ भने तनाव मुक्त अवस्थामा यदि हामीले केही कुराहरू दिन खोज्यौँ भने उनीहरूले छोटो समयमा राम्रो तरिकाले धेरै कुराहरू सिक्छन् भन्ने मलाई महसुस भयो यहाँ बसिरहँदाखेरि। किनकि अहिले उनीहरूलाई कुनै पनि बोझ छैन। स्कुलमा पढ्नुपर्छ, होमवर्क, क्लास वर्कदेखि लिएर धेरै कुराहरू हुन्छ, झोला बोके दौडे पढाइ, टिचरको गाली, सबै कुराहरू, अभिभावकको पनि गाली, सबै कुराहरू हुन्छ। तर यहाँ मेरो विचारमा यो फुर्सदको समय यति मजाले लगाउनु भएछ बाबु नानीहरूले कि आफ्नो 100% यहाँ दिनुभएछ। त्यो 100% दिनुभएको कुरा नतिजा पनि यति छोटो समयमा यति उत्कृष्टता उहाँले उत्कृष्ट तरिकाले आफ्नो प्रस्तुति दिन सक्नुभयो। यसैले हामी केही कुरा सिकाउँछौँ भने उनीहरूलाई तनाव मुक्त अवस्थामा यदि केही कुराहरू हामीले अगाडि दिन खोज्यौँ भने अवश्य पनि हामीले दिन सक्छौँ भन्ने कुरा मेरो एउटा व्यक्तिगत अनुभूति आजको यो कार्यक्रममा बसिरहँदा मलाई लाग्यो। र वास्तवमा अघि हाम्रो रूपेन्द्र सरले भनिरहेको भएको कुराहरूलाई म सापट्टि लिन चाहन्छु। आज सिकाइ कक्षाभित्र मात्रै सम्भावना छैन र त्यो इनफ पनि छैन, त्यतिले मात्रै पुग्दैन। र सिकाइ धेरै चिज बाहिरतिर अतिरिक्त क्रियाकलापबाट धेरै कुराहरू सिकाएको छ, जिन्दगीमा धेरै कुराहरू सिक्नु छ र किताबले मात्रै सबै कुराहरू सिकाउँदैन र त्यस्ता सिकाइहरू यस्ता कार्यक्रमहरूले सिकाउँछ। र आज चारवटा कार्यक्रमको प्रस्तुति र यो बेजोड सङ्गम मलाई अझै उत्कृष्ट लाग्यो, किनकि एउटा कार्यक्रम मात्रै हुनु त बाबु नानीहरूलाई पनि मोनोटोनस हुन्थ्यो होला, उद्घोषणमा मात्रै एकछिन झ्याउ मान्थ्यो होला, नृत्यमा मात्रै पनि झ्याउ मान्थ्यो होला, एकछिन गर्दा गर्दै थकाइ लाग्छ, बाबु नानी नै हुन्। अनि सङ्गीतमा पनि अथवा पेन्टिङमा मात्रै लगाइराख्यो 15 दिन भने उनीहरूलाई पनि झ्याउ लाग्थ्यो होला। त्यो यो बिचमा जुन मिक्सअप गरिदिनु भयो, यो मोडालिटी वास्तवमै उत्कृष्ट मोडालिटी छ र यो उत्कृष्ट मोडालिटीको परिकल्पनाकार जुन अनुराग सर लगायतको टिम छ नि चारवटा संस्थाको, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो वास्तवमै एकदमै भव्य रूपमा यहाँले जुन कार्यक्रम गर्नुभयो यो सफल भएको छ र यो कार्यक्रमको उत्तरोत्तर आगामी दिनहरूमा पनि यसै तरिकाबाट यस्तै मोडालिटीमा अगाडि लिएर जानुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हामी यही बाबु नानीहरूको बारेमा, शिक्षाको बारेमा चर्चा गरेर सामान्यतया 4-5 कुराहरूको बारेमा विश्लेषण गर्छौँ र अभिभावक पनि हुनुहुन्छ, त्यस कारणले म धेरै समय नलिए पनि थोरै कुराहरू म गर्ने अनुमति चाहन्छु। हुन्छ के भने यो लेभलका बाबु नानीहरूमा जहिले पनि हामी अभिभावकसँग बसिरहँदाखेरि हाम्रो बाबु बोल्दै बोल्दैन, हाम्रो नानी बोल्दै बोल्दैन, मोबाइल मात्रै हेरेर बस्छ अनि झर्किन्छ, रिसाउँछ भन्ने खालको कुराहरू हामी सुन्ने गर्छौँ। एउटा समस्या। र अर्को समस्या, बाबु नानीहरूले कम्युनिकेसन गर्नलाई यति गाह्रो हुन्छ, केही कुराहरू भन्न खोज्यो मनमा त आउँछ तर भन्नै आएन भन्छ, सोधिराख्यो आउन त आउँछ मलाई भन्न सकिनँ, किनकि स्टेजमा अरूले सोद्धाखेरि, टिचरले सोद्धा, अरूले सोद्धा बोल्नलाई उसलाई चाहिँ एउटा कन्फिडेन्सको लेभल भइरहेको हुँदैन। त्यस्तो समस्या हामीले देखिरहेका छौँ। बाबु नानीहरूले बोल्नै जानिरहेका छैन क्या। कतिपय अवस्थामा हाम्रो छिमेकी, दाजुभाइ, नातागोता कोही घरमा आएको बेला वास्ता गरिरहेको हुँदैन, सम्बोधन गरिरहेको हुँदैन, नमस्ते गरिरहेको हुँदैनन्, अनि साथीभाइ को हो के मतलब छैन, खालि एउटा मोबाइल एउटा टुलमा मात्रै आफ्नो समय बिताइरहेको हामी देखिरहेका छौँ। र अर्को समस्या भनेको फुर्सदको समय जसरी यो सदुपयोग भयो, यो समय दुरुपयोग पनि हुनसक्छ। कतिपय बाबु नानीले विभिन्न तरिकाले दुरुपयोग गरिरहेको पनि हामीले सुनेका छौँ। र अर्को एउटा समस्या, पाँचौँ समस्या, धेरै जसो हामी चर्चामा धेरै समस्याहरूमध्ये यो पाँचौँ समस्या के छ भने मेरो बाबु नानीहरू गयो भने स्कुलमा लास्ट बेन्चमा बस्छ, लास्ट बेन्चर हुन्छ, यो कुराहरू हामीले सुनेका छौँ। यस्ता पाँचवटा, कम्तीमा पनि यी पाँचवटा समस्याहरू समाधान गर्ने हो भने यस्ता कार्यक्रमहरू चाहिन्छ। यी कार्यक्रमले हेर्नुभयो, हामीले देख्यौँ न बाबु नानीहरू कुनै डर माने अगाडि आएर यति उत्कृष्ट तरिकाले बोले। अब म कुनै पनि ट्रेनिङ नलिएको मान्छे, मलाई पो डर लाग्न थाल्यो कि बाबु नानी यति मजाले ट्रेनिङ लिएर बोलिरहेको अवस्थामा म कहिले पनि ट्रेनिङ नलिएको मान्छे अगाडि बोल्दा कथा मिस्टेक हुने हो कि भन्ने जस्तो लाग्न थालिसक्यो।
किनकि उनीहरूको त्यो कन्फिडेन्सको लेभल मैले देखेँ नि त, त्यो खालको कन्फिडेन्सको साथ उनीहरू बोलिरहेका छन्। अनि उनीहरू जे गरे त्यो प्रस्तुति कति राम्रो तरिकाले गरिरहेका छन्। अब पहिला बाबु नानीको कुरा पनि सुनिहाल्यो, अगाडि आउँदा त म बोल्नै सक्दिनँ, माइकै समाउन सक्ने थिएन। अब अहिले आएर सबै कुराहरू यति राम्रो, यति उत्कृष्ट, हामीले भन्दा धेरै राम्रो तरिकाले उनीहरूले प्रस्तुति गरे। यस अर्थमा पनि मलाई लाग्छ बाबु नानीहरूलाई सिकाउनको लागि हामीले जुन समस्याहरूको बारेमा चर्चा गर्छौँ, अहिलेको बाबु नानीहरूमा देखेका समस्याहरू छन्, ती समस्याहरू समाधान गर्नको लागि यस्ता फुर्सदका समयहरूलाई सदुपयोग गर्ने र अतिरिक्त क्रियाकलापहरूमा लगायो भने पढाइ बिग्रिँदैन। अघि रूपेन्द्र सरले पनि भन्नुभयो, वास्तवमा खेलकुद लगायत यस्ता गतिविधिमा लाग्ने बच्चाहरू, बाबु नानीहरूले एक गेममा जिते भने जित्ने एउटा विनिङ स्पिरिट उनीहरूले पाएका हुन्छन्। यदि अलिकति मेहनत गऱ्यो भने मैले यो जित्छु भने पढाइमा किन जित्दिनँ, त्यहाँ पनि थोरै मेहनत गरेर हुन्छ भन्नेतिर लागेको हुन्छ। त्यसैले यस्तो गतिविधिमा लाग्ने बाबु नानीहरूलाई हामीले प्रेरित गर्नुपर्छ र पढाइ बिगारे भनेर हामीले भन्नुको सट्टा यस्ता कार्यक्रममा प्रेरित गऱ्यौँ भने यो कार्यक्रममा गरेको फल उसले पढाइतिर पनि लगाउन सक्छ र केही गऱ्यो भने हुँदो रहेछ, सर्टकट केही पनि होइन रहेछ, मेहनतको फल हामीले पाउन सक्छौँ भन्ने कुराहरू बाबु नानीहरूले बुझ्नेछन्। यो कुराहरू हामी अध्यक्ष तर्फबाट मनन गरौँ। र अघि सरले पनि कुरा राख्नु भएको छ, हावर्ड गार्डनरले भने जस्तै बाबु नानीहरू जन्मिँदै कम्तीमा 11वटा डिफ्रेन्ट इन्टेलिजेन्सहरू, दक्षता, क्षमता लिएर जन्मिन्छन्, तर हामीले चिनिरहेका हुँदैनौँ। हामीले यो लेभलका बाबु नानीलाई भनेको उनीहरूको क्षमता हामीले परिचय गराइदिने हो। यो केमा आफू उत्कृष्ट हुन सक्छ भोलिका दिनमा। आज अलिकति कुराहरूमा हामीले यसरी समावेश गरिदियौँ भने भोलिका दिनमा यी बाबु नानीहरूले आफूलाई मन परेको र आफू के को लागि जन्मिएको भन्ने कुरा आफूले चिने भने भोलि त्यो क्षेत्रमा गएर उत्कृष्टता हासिल गर्न सक्छन् र उनीहरूले बेस्टभन्दा बेस्ट हुन सक्छन्। र कुनै पनि पेसा आजको लागि, चाहे त्यो नृत्य होस्, चाहे अरू गायन होस्, धेरै क्षेत्रहरू यति राम्रो तरिकाले अगाडि बढिरहेका छन्। अहिले प्रोफेसनलिजमको जमाना छ, धेरै पेसाहरू पनि राम्रो तरिकाले ती पेसाहरू पनि पेसाको रूपमा आफूलाई स्थापित गरिसकेका अवस्थाहरू छ। त्यो कारणले बाबु नानीहरूले त्यो क्षेत्रमा पनि जान सक्छन्। र अब पहिलाको जस्तो खालि इन्जिनियरै बन्नुपर्छ, डक्टरै बन्नुपर्छ भन्ने खालका सोचहरू पनि अहिले परिवर्तन भइसकेका छन्। र बाबु नानीहरूको जे छ इन्ट्रेस्ट, त्यो इन्ट्रेस्टमा हामीले लगाइदियो भने अवश्य पनि भोलिका दिनमा राम्रो हुन सक्छन्। यति कुराहरू राख्दै यो कार्यक्रम भव्य रूपमा सफल भइसकेको छ। आयोजकलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र हामी नववर्षको भर्खरै भर्खरै सुरुवात भएको अवस्था छ। यहाँहरू सबैलाई यो नववर्षले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य प्रदान गरोस्। यति कुराहरू राख्दै र आयोजकप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो प्रस्तुत गर्ने बाबु नानीहरू लगायत यहाँ भाग लिने सबै बाबु नानीहरूलाई पनि हार्दिक बधाईका साथ उहाँहरूलाई हार्दिक शुभकामना टक्राउँदै मेरो अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।